Hello everyone, hello hello भन्।
म घरको लास्टै झुर आएछ झुर।
यस्तो भयो हाम्रो त यहाँ अब दिनदिनै घाँस काट्न जाने।
यो अमला त यो उति फलेछ यो ठाउँमा।
ए देखा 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 खै।
पानी आउनु।
अब यस्ता कन्तमूल खाएर बाँचिन्छ कि मान्छे। हामी जङ्गलमा यस्तै छ। कन्तमूल भन्छन् यसलाई, भन्छन् पानी अमला। यो खायो भने शरीरमा पानीको मात्रा अलिक कम भएको मान्छेहरूलाई।
काँक्रा झार त हुन्लान् कि तिमी उमा।
अँ त्यही तल हो कि मान्छेले भनेको। आज पनि हामी सधैँको चाहिँ घाँस काट्न हिँडेका छौँ।
माइजूले फेरि सधैँ आइदिए।
हाम्रो यस्तो छ है साथीहरू, यहाँबाट लोट्यो कि छोड्यो। अब यो जिन्दगीभरलाई बस्छ। कसैलाई निद्रामा उठाएर आइएछ। भाइ उठ के, सबेरो भयो शुभ। यता कोही फेरि मलाई कुरेर ए दिदी जाम घाँस भारी नल्याउनु ल साथीभाइ नि जाम भन्दै लिएर आयो।
ट्याछु ठ्याठु।
ल ठिक। यस्तो छ बाटो। पहिला यहाँ एकदम बढिया थियो, अचेल यहाँबाट लोट्यो कि तल गइन्छ कि। यस्तो हो बाटो, रेलको बाटो पुग्दैछ अरे भने गीत यसैमा हाल्नु पर्ला जस्तो छ। हाम्रो भाइले यहाँ घाँस काट्दैछ आज। ल सिकाउँदैछु क्या मैले घाँस काट्न। वाह वाह, अँ हात नकाटे है। अँ ऊ यति मिठो घाँस काट्ने मान्छेले ल यति भएपछि त बुढी जसरी पनि पाल्छस् है तैँले।
भर्खरै बुढी पाल्दैन सर।
होइन अब पाल्छस्।
कस्ती होली बुढी, बोलै होली कि नहोली।
मैले त्यही सोचेको थिएँ कि मैले सोचेको थिएँ यसले बिहा गर्ने बुढी कस्ती होली भनेको त होइन, बहुत गजब कि हाम्री बुहारी। अरे बा ल बुहारी तिमीले घाँस काट्नु पर्दैन, तिम्रो बुढाले काट्छ।
त्यसै गरेर त देख्नु पर्दैन।
अन्त घाँस त यत्तिकै काट्नु पर्दैन। अब तिमी त अब तिम्रो बुढाले त तिमीलाई उहाँ चन्द्रमामा लगेर पाल्छु भने। भाइ तलतिर खसौली, ओ तलतिर ऊ छैन खुट्टो, नजाल त खुट्टो
सिकाउँछु फेरि।
सिकाउँछु होइन। तर तलतिर गइस् भने त फेरि क्या गर्ने, एक मुठी घाँस काट्न लगाइदिएको त्यहाँदेखि तलतिर खसिस् भने त मलाई पो तनाव भयो क्या।
तिमीले कि त नभएन।
मलाई त भयो नि तनाव, यो किन छोड्यौ त? ए एक मुठी घाँस भाइको ल गुड भयो, कोटा सकियो।
हो यस्तै हो क्या।
कुरो यस्तो रामदाइले माथि माथि हेर्नुमा त्यहाँबाट खस्छन् कि भनेर। यहाँ छ नि मैले यति काटेर भ्यायो भाइ ऊ छौ खै कृष्ण। ए हेर त यो, ए भयो यसलाई एक मुठी काटो, ए भयो त्यही हो त्यसले काटेको। खान्छस् तँलाई?
कस्तो शरीर लस्स भएछ, लस्स शरीर भएछ।
तँलाई मिठाई ल्याइदियो ल, ल मिठाई ल्याइदियो तँलाई
त्यो खालको इनर्जी छैन यार पहिला जस्तो।
ल।
कहिले हो त यो खान पर्यो,
पानी पानी हुन्छ कि खान मिठो हुन्छ, पर्दैन क्या।
फुक्न पर्दैन। शरीर अलि कालो भयो, त्यो कुराको एकदम पिर लाग्छ कहिलेकाहीँ सोचेर।
अँ तर म केही फरक छैन। ल हेर, ल हेर, केही फरक छैन।
होइन होइन, अनि एउटा विवाहप्रति ल्याएर पनि एकदम टेन्सन लाग्छ कहिलेकाहीँ।
अँ
आफ्नै दिदीबहिनीले नै अब यो मान्छेसित कुरा गर्ने भोलि होली कि सज्जन होली भन्ने कुरा छ।
अब यसलाई दिन मैले है भने
अब यही कुराले मलाई अहिले आज होइन, अब लगभग यो फेरि पनि आउने एक वर्षमा आएर यस्तै घाँस काट्दा पनि मलाई सम्झना आउला जस्तो लागिरहेछ। त्यति बेलासम्म मेरो दिमागमा त्यही कुरा खेल्छ कि जस्तो पनि लागिरहेछ। अहिले आएर सायद ममा दिमाग कम भयो कि अथवा के भयो, दिदीले के देखेर मलाई आज यस्तो कम्पेयर गरेँ अर्का
ल ठिकै छ ल। ल यो कुरा सोध्दै गर, मैले घाँस काट्दै गर्छु ल। ल के कम्पेयर ल तिमी गलत देखिन्छौ आज थाहा।
गलत भन्नाले पनि म अलि नराम्रो देखिँदैछु, कालो कालो त्यसै छु, तर अब मन पनि कालो रहेछ कि यो मान्छेको भन्ने खालको सबैको सोच भयो क्या। त्यसै कारणले आजदेखि म यो घाँस ल्याउन त आइहालेँ, अबको दिनमा फेरि पनि नपरोस् यिनी कुराहरू। घाँस चाहिँ काट्ने तर एक्लै आएर काट्ने, दुई चार शब्द मनमा लाग्ने, अब एक वर्षै नभुल्ने खालको कुरो छ
सुन्नु अगर दाइ यसो कुरा रमाइलो लाग्ला के रे?
हाम्रो। होइन मलाई अब यो कुराको अलि ख्याल गर्नुपर्ने भयो क्या।
ए राम धनी
यो पाइपमा चढेर म पारी जान पनि सक्छु फेरि यही कुराले गर्दा। दोकान छ कि अन्धै खोज्दै, अब यहाँ दोकानको धेरै आवश्यकता छ, दोकान भन्नाले पसल, पसल भनेको हाम्रो गाउँठाउँको पसल यहाँ छैन। यहाँ गाउँठाउँमा पसल भनेको एउटै छ, त्यही पनि चाउचाउ मात्र छ।
ए तेरो कमेन्ट्री सुनेर बर्बाद हुने भयो सब।
चाउचाउको दोकानमा चाउचाउ मात्र खाएर अब जन्डिस हुने हो कि अथवा प्याली हुने हो त्यो थाहा छैन। बिस्कुट सिस्कुट पाइन्न फेरि त्यहाँ। हामीलाई चाहिँ अब हाँसो के कुरामा लाग्यो कसो लाग्यो मलाई थाहा छैन। म बोल्नमा केही शब्दहरू
म धन्य खसेन यहाँबाट है, तेरो ध्यान कहाँ थियो?
यहाँ अब सबै कुरा फेरि हामीले क्याप्चर गरिसकेछौँ, त्यो ध्यान गर्नु आवश्यकता छैन। यो गएर उहाँ गएर हेरेपछि अब को कहाँ के कसो भन्ने कुरा सबै बुझिन्छ। अब यो अब यसरी हेर्ने भने मान्छे कहाँ छन् के छन्, यहाँ हुनुहुन्छ कि यहाँ?
होइन त देखेको छु मैले त्यहाँ कस्तो राम्रो
म यहाँबाट लोटेर कहाँ पुग्छु भन्ने उहाँहरूले अहिले जज गर्दै हुनुहुन्छ। ल जज गर्ने फेरि यो आइफोन 4 15 वाली दिदी पछाडि पसिनाले फेरि ओहो नि पानी हो कि पसिना नि पछाडि
भाइ, अब थाहा गरेर कति गर्ने छ नि, पानी अब बिल्कुलै छैन। तर
कति डिग्रीको गर्मी छ जो त्यो पसिनै निकाल्न पर्ने हो पछाडि, त्यही पनि न भारी बोकिछु न केही, या त पानी लियो।
भाइ महिनाको पसिना हो, यसो गरेर काट्नुपर्छ यता ओढाउनु पर खुट्टा।
यहीँ दिदी यहाँ हेर्ने यसो हेर्ने अनि कति राम्रो देखिन्छ नि त्यो फेसबुकमा हेर्ने अनि मेकअप लेवा पनि। यहाँ हेर यो रियल फेस आधी कहाँ के अरे त्यो आँखा मुनि कालो न कालो त्यो चाया परेको पोतो लागेको। बरा म कालो त छु तर यस्तो दागवाला छैन है फेरि, यसो विचार गर्नु है। फेरि को भनेर चिन्न खोज्नु होला म यो
अनि दिइसक्छ यत्रो बुढा ऊ हाम्रो यत्रो भारी भयो है। दुईजना अलिअलि मिलेर काटेको है मैले यति किन दाइ भाइले अलि धेरै। यहाँ एउटा भारी भयो, उहाँ एउटा भारी आउँदैछ, यहाँ दाइले काटिदिन्छ। अझ एउटा भारी काट्न ऊ उहाँ जान छ हामीलाई। त्यसपछि हाम्रो भारी सक्यो। म लान सक्छु। उचाल त कत्रो। उफ गर्मीमा त सकिने हुन्छ। उचाल्न एकताल कत्रो देखिन्छ। शीतलमा राख्नुपर्छ।
नाम्लो।
यहाँ दुइटै देखिन्। भाइ तिमीले के नचाहिने नचाहिने काम के गर्यो भाइ? हैँसा हरायो हौ, राखेछ र भारी यहाँ।
थाहै छैन क्या, थिएन घरि
खै
छैन कि यहाँ त।
कहाँ हो त खसेको फेरि भनेको? अब
ए बा
यस्ताबाट अब ऊ चाहिँ बोक्ने कसरी हो? हालेको छैन त। केटाकेटीलाई घाँस काट्न ल्याएछ यस्तो, कोहीले हैँसा हराउँछन्, कसरी के गर्छन्।
दाइले भारीमा चाहिँ मुस राख्नु हो क्या?
भारी बाँधिदियो भैँसो खोज
फेरि हगाइदेऊ मुताइदेऊ सात आठ डाँडा गएर कटाइदेऊ भन्थ्यो, त्यस्तै गरे जस्तो अन्त।
के हो
त्यो त तँलाई चाहिँ पुग्ने भारी भयो क्या भाइ, म सक्दिनँ क्या। उचालेर ऊ यहाँ शीतलमा राख्नुपर्छ, लिएर आऊ त, उचालो बोका त।
आँसी कहाँ गयो?
आँसी त मेरो एउटा सानो यहाँ ठुलो कहाँ राखिस्, हराहरै गर्ने बानी ला।
को त्यहाँ फालेको
ए यतै होला अब फाले। यो भारी मैले बोक्न सक्छु, सक्छु होला, सक्छु होला। कि गरौँ हो, गरौँ हो। ओहो ऊ यता शीतलमा राख्यो अरे, यता कता हो? यहाँ यहीँ शीतल छ भाइ, यहीँ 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 हाल। यता त घाम लाखन् झन्, त्यहीँ राख अब। ल यहाँ बाटा आएर फेरि भारी बाँधिदिएछन् भाइहरूले। यहाँ एउटाले ऊ त्यसले हैँसा हरायो अरे, ऊ त्यो छ नि जुन यो कपाल बाँधेको, त्यसले हैँसा हराएछ। यहाँ यस्तो छ। ल हामी चाहिँ लागियो, यहाँबाट जाने हो हामी उहाँ, ऊ उहाँ जाने।
त्यो आपत्ति 2 घन्टा घाँस काट्न।
छोपिस नाम्लो भाइ, छोपिस। यहाँ त ऊ पनि लाने हो कि म खोर्सियाबाट टिप्नलाई। यहाँ त अब प्लास्टिक थियो कि कहाँ यस्तोमा घाँस काटेको। इस यहाँ हुनुहुन्छ दाइ, यहाँ खोलो हो। ऊ उहाँ अल्छी बस्यो एउटा अल्छी। तिमीहरूले हैँसो खोजा केटा, मैले त अब निहुरा खोज्ने हो अब। इस इस इस
तलै जा त एकचोटि, तैँले लहरै गर्छस् जस्तो लाग्छ। जा त।
विकासी घाँस अरे यो, विकासी घाँस। यो काटेपछि फेरि पलाउनु रहेछ।
के अरे सर्प हेर्नलाई अघिल्लो पार्ट 2 हेर्नु होला, सर्प हेर्न छ भने भन्नु।
खोइ कहाँ सर्प भाइ, सर्प खोइ, सर्प सर्प खोइ खोइ खोइ। ए हिँड्जाम तर म मन्टा टिपेर आऊँ।
यहाँ तल
अझै तलको खेतमा जाऊँ त, कहाँ अरे के मुसन अरे के काँक्रा हिँड त।
भयो, केही छैन, नआउने
यो त सोच्नु नै के को लाने नि।
त्यही भएर त्यसले छोडेको अरे के अरे,
भयो, त्यति हो लान सक्ने सुक्यो
खुबी छैन।
सकिन। त्यो लैजा बरु सुकेको अझ भारी कम हुन्छ।
गरम छ साथीहरू, गरम छ। बुटोलको गर्मीभन्दा यहाँको गर्मीले खाने रहेछ। बुटोलको गर्मीमा त पङ्खा मुनि फुरुर बस्नुहुन्थ्यो, यहाँ त गर्मीमा त न पङ्खा न एसी, घाँस काट्ने हो।
विधि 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 तिम्रै बोली लाग्छ विधि। यहाँ उपाय खोज्ने कार्यक्रम चल्दैछ।
आइज उपाय खोज्ने होइन, उपाय खोज्नै पर्छ।
कसम साथीहरू, मलाई देखेर यो युट्युबमा जति पनि हुनुहुन्छ नि यति सब्सक्राइब गरिदिनु कि सिन्धु एक दिन बौलाउनु कि पागल भएर।
ल मैले यहाँ यो फर्सिया मन्टा टिप्न आएको, यहाँ कति धेरै उ छन्, उपाय छन्।
उपाय
झ्यापझुप टिपेर गइहालौँ भाइ। हेर यो उपाय भन्ने, यहाँ अब घर घर कपडा फेर्नुपर्छ। यहाँ हेर्न, यहाँ हेर्न, यहाँ यहाँ हो। यो के हो? यो हो मन्टो भन्ने, यो हो मन्टो। यसरी टिप्दा कति मजा आउँछ, अनि यसरी टिप्दा
यसरी टिप्दा कस्तो आउँदो।
कति मजा आउँदो। हजुरहरूलाई कति मजा आउँदो यत्रो मन्टा टिप्दा। तिनवटा बसी छाप पुग्यो, भागो भागो उता भागो। यहाँ हो के
यो उपायको घर हो यो।
घरै हो त्यो त उपायको साँच्चै। यो त काँक्रा मन्टो रहेछ। यहाँ नि काँक्रा फल्नु पर्ने हो क्या, यिनी त काँक्रा मन्टा हो नि, पत्रा खाने हो नि, काँक्रा हुनुपर्ने हो। ए यी काँक्रो यी, तर बहुत सानो छ।
खै
नटिपको नटिपको नटिपको, कस्तो मान्छे हो, नटिप भन्दा पनि फेरि टिपिहाल्ने।
कामको के
सानो सानो बिचरा त्यो त बढ्छ।
वाउ नाइस।
अब मासला यो रहेछ यो, म त डरै।
के हो? What expensive. Wow.
गाउँको काँक्रो यस्तो हुन्छ।
सर्प छ भने डर मानेको कि यो भनेको।
सर्प त होला त, म त के काँक्रा मन्टा नि टिप्छु क्या, उस्ता उस्तै खाने। भाइ छोप त, मैले यता टिप्छु।
यो मैले लिएँ है।
हस् लिनुहोस्।
गरम भएर पसिना आएर म त्यसै कालो, त्यही माथि झन् कालो बनाइदिएर हाम्रा प्रिय सिन्धु सिस्टरले
हिँडै यता मेरी बा।
अर्थात्
ओ उता त रहेछ टन्ने।
अति राम्रो व्यवहारवाली हाम्रो सिन्धुजीले हामीलाई यहाँ घाममा आउनुभयो। म चाहिँ natural cameraman. Wow nice view.
Oh my gosh, nice,
ओए यहाँ हेर त, यहाँ हेर, यहाँ
nice view. Wow, so nice, so beautiful.
हेर त। आम्मा
ल घाँस भारी, घाँस नकाट्ने अल्छी, अल्छी त हो नि त।
ओए सबै मैले जो काटेको, मैले जो काटेर तिमीहरू रोइदैछु
अँ सबै तैँले काटेको सब थाहा। अँ त एक मुठी काटेर यो मेरो भारी, यो त्यसको भारी अल्छीको, यो उसको।
मैले बनाएको भारी हो, मैले काटिदिएको, तिमी आएको थियो बोक्न, अहिले तिमी बोक्न सकि छैन, त्यही भएर रोइछु यहाँ।
वाह भाइ वाह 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 वाह,
घडी पनि फालेर आयो बाटा, स्वर शुद्धि सबै हरायो।
घडी हरायो।
यो हुइसिया उहाँ टकेर आएछु।
सन्जिला तैँले पठाइदिएको घडी हरायो, मलाई फेरि अर्को पठाइदिए है। भारी हेर्दा यत्रो हो तर त्यसलाई काटेर डबल बना क्या केटा।
यसो गर्ने क्या, यो दाइ, यो सुनिल दाइ लानुहुन्छ त? लाउनु।
लान्छ सुनिल
यो यस्तो देख्दा यत्रो हो, गोरुङ्गो छ अरे यो घाँस।
लाउनु तपाईँको
जाम जाम राम दाइलाई फेरि निवेदन आएछ कि स्कुलबाट।
मेरो सर।
ए
ए त्यो भारी फुक्ने भयो छ्या। ओइ
गोरुङ्गो होइन सुनिल,
यो सिन्धु दिदीले यति घाँस बोक्न नसकेर सुनिल दाईको help. Thank you for the help,
कस्तो गोरुङ्गो हो खै खै यो कति हो? यो थाहै छैन।
thank you man for the.
त हलुङ्गै छ जी, सक्नुहुन्न?
होइन कि तान्न
यो भारी नसकेपछि अब त्यो झन् दबदबे कसले सक्ला र? ए आज त भइगयो यो हुन्न, यस्तो घाँस पुग्दैन घर।
चिप्लेर हो के? छ्या।
ल है फर्स्ट थर्ड टाइम, अब थर्ड टाइम
के गर्ने त नसकिने लाग्छ गोरुङ्गो यताखेरि एउटा छ। यहाँ त नाम्लोको टाउको छिर्ने ठाउँै भएन हौ भाइ।
अलिक खानु त
घाँस आदि यहीँ सकिने भयो, बाख्राले के खाने नि त?
तर गोरुङ्गै छ यार भाइ, म त गोरुङ्गै छ, म त सक्दिनँ, साँच्चै सक्दिनँ।
सक्नुहुन्न?
अँ
यो चाल्नुहुन्छ? यो पनि झन् गरौँ यो भन्ने धेरै
यसो गर कि अब तँ त्यहाँसम्म लै छोड्ने, यो भारी लिएर आएको सकिएन। ल साथी बोक।
लास्टै भारी छ र हाम्रो त के भारी छ र,
म त धन्नै खसिनँ त्यहाँबाट, यस्तो भयो।
त्यसको त भारी बिग्रियो भने पनि टेन्सन छ।
यो गरेर खाने ज्यान त होइन। हँ घुचाटिदिने हो, हिँड्दै गएर आउँछ मामी। तिनवटा भारी ट्राई गरेँ, एउटा भारी यसो हलुङ्गो थियो र यसो उचालेर आएको त्यो भिरमा धन्नै म त उफ म घर मागेँ। भाइले मलाई भारी छोडेर आए यहाँ, मैले मेरो भारी ल्याउनु ए घुचाट्नै पर्ने हुन्छ। ए हलुङ्गो हो त्यो भन्दा अँ भन्छ। म त मेरो खुट्टै अगाडि गयो बढेन नै।
त्योभन्दा त कति हल्लाउनु।
उफ लाग्यो लाग्यो, हामी त लाग्यो। हात त भयो बाँकी बिहे देखेँ मैले त। त्यो मुठो हालिदिन्छु क्या तेरो ऊ माथि। त्यसमा मेरो घडी नै हरायो भाइ, भोलि खोज्न पर्छ। कहाँ खसो खसो। गर्मी त गर्मी छ, गर्मी पुरै भिज्यो। अलि परै भिजा खासी भाइ, यत्नै यत्नै छ।
राम्रो सानो गर,
ल अब यो नाम्लो यो भएर लिएर जाने हो। नाउ
राम्रो सानो गर है,
किन सानो चाहिन्छ र मलाई?
लामो छ कि धेरै लामो छ अनि मन्टो फेरि कुप्री पार्दै जानु। यहीँ ठिक थियो क्या है।
ठिक रहेछ। सुरुमा यही भएर।